त्यति साह्रै मान्छेलाई यस्तो भइरहेको छ। हिजो भर्खर आलो गाउँछ एउटा पत्रकारलाई त्यसरी मार्नुमा होइन, भनेपछि भाइको गीत सही हो, किन डराउनु छ र? हामी कसैको लिनु छैन, खानु छैन, कसैको भ्रष्टाचार गर्नु छैन।
अरूसँग चिच्याउँछु कराउँछु, टाढो भएर के अरूलाई त चिच्याउँछु कराउँछु, दिदीहरूसँग सक्दिनँ डराउँछु, अरूलाई त चिच्याउँछु कराउँछु, दिदीहरूसँग सक्दिनँ डराउँछु। हो मेरो त।
जनताले यति दुःख पाइरहेको छ, झटारो निकै नै त्यसमा सोच्ने हो भने मान्छेलाई एउटा आत्माले भन्नु पर्दाखेरि यो देशमा त्यति साह्रै लुटिरहेको छ, त्यति साह्रै हत्या भइरहेको छ होइन।
अनि त्यो बेलामा चाहिँ जे होस् बहिनीको आँखामा चाहिँ, किनभने मलाई भन्न मन लागेको कुरा अब त्यो आँसु हालिरहेको थियो भने जस्तै दिदीको आँखाबाट पनि ओरिजिनल आँसु खसिरहेको थियो होइन, मेरो आँखाबाट पनि खसिरहेको थियो। अनि हामीले भन्यौँ
मलाई कति चिन्ता थियो, त्यहाँदेखि अझ बढी चिन्ता दुइटा दिदीहरूलाई थियो, छिटो सक्नु पायो हुन्थ्यो, पानी परिरहेको छ भन्ने चिन्ता दिदीहरूलाई अझ बढी थियो क्या।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
नमस्ते, धन्यवाद।
अब पशुपति शर्माबाटै जाउँ न होइन, दुईजनालाई आज दुईजना हुनुहुन्छ, अझ एकजना गायिका आउनुभयो होइन, तिनजनालाई एउटै गीतमा अटाउनु भएको छ। अग्रज अनि अलिकति पछिल्लो समय आउनुभएको र अझ पछिल्लो समय आउनुभएको, तिन पुस्ताको कलाकार जोड्नु भएको छ। कस्तो भयो गीत, कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेको छ। जति जे सोचेर सिर्जना गरेको थिएँ मैले होइन, अझ त मलाई त दिदीहरूसँग गाउन पाउनु नै मेरो लागि भाग्यको कुरा हो। यो धेरै पहिले इच्छा थियो। बिमा दिदीसँग त मैले पहिला धेरै 60 सालकै 59 सालबाट गीत गाएको थिएँ। मेरो एकदम साथी हुनुहुन्थ्यो भरम बहादुर छन्त्यार भन्ने, उहाँले मैले एउटा एल्बम गराएको थिएँ 59 साल थियो। त्यसपछि त्यस्तो अवसर जुरेकै थिएन। दिदीसँग पनि मैले धेरै गाउने अवसर जुरेको थिएन होइन।
हजुर।
योपालि गीत बनाइरहँदा बिमा कुमार दुरा दिदीसँग, शर्मिला गुरुङ दिदीसँग मेरो आवाज पनि मिसाउनु पाएको थिएँ कि मेरो सिर्जना दिदीसँगलाई गाउन लाउनु पाएको थिएँ कि म मेरो आत्मसन्तुष्टि हुन्थ्यो होला, म धेरै खुसी हुन्थेँ भन्ने हिसाबले चाहिँ मैले गीत बनाएको थिएँ। दिदीले यति सपोर्ट गर्नुभयो कि आफ्नै गीतलाई भन्दा बढी माया गरेर रेकर्डिङको दिनमा पनि रातिसम्म बसेर, सुटिङको दिनमा पनि जति त्यो गीतको बढी मलाई कति चिन्ता थियो, त्यहाँदेखि अझ बढी चिन्ता दुइटा दिदीहरूलाई थियो, छिटो सक्नु पायो हुन्थ्यो, पानी परिरहेको छ भन्ने चिन्ता दिदीहरूलाई अझ बढी थियो क्या। अनि बडो रमाइलो लाग्यो, एकदम खुसी छु म चाहिँ।
जस्तो पर्दामा पनि तिनैजना दिदीलाई देखाउनु भएको छ, सायद शर्मिला दिदी त धेरैचोटि आउनु भएको छ आफ्नो गीतमा होइन, यता देवी घरती पनि आइराख्नु भएको छ, तर बिमा दिदीलाई हामी खासै देख्न सक्दैनथ्यौँ।
हजुर हजुर,
त्यो गीतमा चाहिँ पर्दामै उतार्नु भयो, यो तपाईँको then हो कि के हो डाइरेक्टर?
यो पनि दिदीहरूको then हो। यो पनि दिदीहरूले हुन्छ भनिदिनु भयो, स्वीकार दिनुभयो होइन। दुर्गा पौडेल हाम्रो डाइरेक्टर क्यामेराम्यान पनि उहाँले चाहिँ ल दिदीहरूलाई नै खेलाउनुपर्छ भन्ने भिजन ल्याउनु भयो। विशेष त यो गीत यहाँसम्म आउनुमा त विशेष त दिदीहरूकै then छ, मैले चाहिँ कोसिस मात्रै गरेको जस्तो लाग्छ मलाई।
अब यता बिमा दिदीतर्फ लागौँ होइन, तपाईँले पहिला एकचोटि भन्नुभएको थियो, सायद त्यो कहीँ सुन्न सकिन्छ होइन, पुरुषसँग चाहिँ तिजको गीत गाउँदिनँ, पुरुषले गाएको तिजको गीत खास राम्रो होइन भन्ने तपाईँहरूको प्रसङ्ग आउँछ भन्ने कुरा आउँथ्यो दिदी। योपटक चाहिँ पुरुषसँगै गीत गाउनुभयो भनेर कतिपयले चाहिँ समाचार पनि लेखे, तपाईँले यसलाई कसरी लिनुभयो?
धन्यवाद। यो परम्परागत चलिरहेको तिजको दिदीबहिनीहरूको रमाइलो हो र रतौलीमा पनि एउटा दिदीबहिनी महिलाको हो भन्ने परम्परा छँदैछ होइन। यसमा चाहिँ कथाले दिदीभाइको भएको भएर त्यसमा चाहिँ म समावेश हुनलाई स्वीकारेँ भन्न चाहन्छु। र अब के महिला के पुरुष यस्तै भइरहेछ होइन। तर अहिलेको हाम्रो गीत चाहिँ जति पनि दिदीभाइको होइन, घरमा एउटा भाइ तिन दिदीबहिनीको कथा सुनेर नै तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
मलाई पनि दिदी बोल्दै हुन्छ, मलाई पनि त्यो लागेको थियो कि मैले तिनवटा दिदीबहिनीलाई मात्रै गाउन लाउँ क्या, म नगाउँ कि भन्ने सोचेको थिएँ। गीत पनि अन्तिममा मेरो दुई टोका बाँकी छ, अन्तिममा छ लास्टमा होइन। दिदीहरूको व्यथा सुनाइसकेपछि एउटा भाइको हिसाबले भाइको कर्तव्य पनि हुन्छ नि त, दिदीप्रतिको कर्तव्य कतिको छ भन्ने हिसाबले म चुप्प लागेको गीत सकियो भने म त्यहाँ सुनिरहने, हामी नबसेकन दिदीले कसलाई सुनाउने, त्यहाँ बाहिर बुवा र भाइ जसरी चाहियो। अनि सुनिरहने लास्टमा गीत सकियो भने पनि त्यो भाइको कर्तव्य पनि दिदीहरूप्रतिको भाइको कर्तव्य पनि केही नदेखिने हिसाबले गर्दा होइन लास्टमा दुई टोका गाउनै पर्छ भन्ने हिसाबले गाएको त्यो गीत चाहिँ होइन। सन्देशै छ त्यसमा, दिदी भनेका आमा सब सराएको हुन्छन्, बहिनी भनेकी छोरी सराएको हुन्छन् होइन। कुनै पनि माइतीले आफ्नो चेलीलाई माया गरेन भने कुनै पनि दाजुभाइले आफ्नो दिदीबहिनीलाई माया गरेन भने होइन, त्यो त्यहाँ जस्तो पाप केही पनि होइन कि त्यो होइन। त्यसले गर्दा पनि आफ्नो दिदीबहिनीलाई चेलीलाई सधैँभरि सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो यो गीतमा।
शर्मिला दिदी, तपाईँले पनि लगभग लगभग मौलिक गीत मात्रै गाइराख्नु भएको छ, आफ्नै पनि मौलिक गीतहरू निकालिरहेको र एउटा नितान्त मौलिक गीतमा पशुपति शर्मासँग गीत गाउँदाको अनुभव थोरै सारिदिनुहोस्।
धन्यवाद सम्पूर्ण मिडियालाई र सम्पूर्ण दर्शक श्रोतालाई पनि नमस्ते भन्न चाहन्छु। सबैभन्दा पहिला त अब एकदम जे होस् अब खुसी नलाग्ने भन्ने कुरै हुँदैन होइन, एकदम खुसी लागेको छ। मैले यस्तै खालको गीतहरू त मैले धेरैभन्दा धेरै गाइरहेको छु, तिज लगायत अन्य गीतहरू होइन। त्यही पनि अब यो अहिलेको जुन यो हामी तिन दिदीबहिनीको चाहिँ जुन अब एउटा सर्जक होइन, वरिष्ठ गायक हुनुहुन्छ भाइ पशुपति शर्मा, उहाँको यो सृजनामा अब यसरी गीत गाउन पाउनु भनेको त एकदमै म त एकदमै भाग्यमानी सम्झेको छु। र यस विषयमा पनि भन्न चाहन्छु अब आदरणीय दिदी, सम्माननीय दिदी अब बिमा कुमारी दुरा, मैले हरेक पल्टको अब मिडियाहरूमा चाहिँ कसको गीत मनपर्छ, कसको गीत सुनेर चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुभयो भनेर सोध्नुहुन्थ्यो। मैले प्रत्येक इन्टरभ्यूमा चाहिँ मैले दिदीको नाम लिन्थेँ होइन।
हामीले सुनिरहेछौँ यो कुरा होइन।
दिदीसँग यसरी सहकार्य चाहिँ जे होस् मलाई फर्स्ट टाइम जस्तो लाग्छ क्या। कहिलेकाहीँ कस्तो लाग्थ्यो भने दिदी र म चाहिँ यसरी दिदीसँग एउटै भोकलमा चाहिँ गाउन पाइए हुन्थ्यो, मिसाएर गाउन पाइए हुन्थ्यो भन्ने त्यो चाहिँ सोचिन्थ्यो होइन। तर त्यो खालको हामीले अब गीतहरू चाहिँ बनाउन पाइएको पनि थिएन र कसैले बनाएको पनि थिएन होइन। तर अहिले चाहिँ यसरी जुन अब गाउन पाइयो अब दिदीको भूमिकामा, त्यस पछाडि मेरो, त्यस पछाडि अब देवी बहिनीको होइन, एकदमै अब हामी त अब दिदी बहिनी अब भइहाल्यौँ, आफ्नो ठाउँमा छ, भाइ आफ्नो ठाउँमा भयो। अझ त्यो मध्येमा अब देवी बहिनीको चाहिँ अलिकति भनौँ न अब श्रीमान बितेको होइन बहिनी, अब त्यो कथामा चाहिँ हामीले त्यो देख्न सक्छौँ। अनि सुटिङमा पनि तपाईँको अब बहिनीले चाहिँ खास भन्यो भने बहिनी त अलिकति कमेडियन मान्छे हो नि त होइन, त्यति धेरै अब सिरियस खालको मान्छे होइन बहिनी चाहिँ। अनि उहाँले चाहिँ एकदम अप्ठ्यारो मान्नु भएको थियो कि मैले गर्नै सक्दिनँ, कसरी गर्ने, मलाई आँसु चाहिँ हालिदिनुपर्छ भनेर चाहिँ एकदम कराइराख्नु भएको थियो कि देवी बहिनी होइन। अनि त्यो बेलामा चाहिँ जे होस् बहिनीको आँखामा चाहिँ किनभने मलाई भन्न मन लागेको कुरा अब त्यो आँसु हालिरहेको थियो भने जस्तै दिदीको आँखाबाट पनि ओरिजिनल आँसु खसिरहेको थियो होइन, मेरो आँखाबाट पनि खसिरहेको थियो। अनि हामीले भन्यौँ क्यामराम्यान भाइलाई, हाम्रो त एकदम ओरिजिनल आँसु छ, हामीलाई चाहिँदैन है भनेर। त्यसरी नै जो सुटिङको बेलामा पनि एकदम राम्रो भयो, टाइम पनि लाग्यो होइन, पानीले अलिकति डिस्टर्ब गर्यो, तर जे होस् काम चाहिँ एकदम सोचेको भन्दा एकदम राम्रो भयो। र अहिले पनि अब दर्शक श्रोताको चाहिँ एउटा प्रतिक्रिया एकदम राम्रो पाइरहेको छु, एकदम खुसी लाग्यो।
पशुपति दाइ, यो टिमलाई मिलाउन कतिको गाह्रो भयो? किनभने बिमा दिदीले पनि लामो समय तिजको गीत नगाउनु भएको होइन, फेरि ब्याएको नै हो दिदीको लागि।
हजुर,
अब शर्मिला दिदीले नै आफ्नै गीत गाइरहेछ, यो वर्ष गाउँदिनँ भन्ने एक खालको दिदीमा पनि कुराहरू थियो होला। अब देवी दिदीले पनि तपाईँसँग केही समय अगाडि गीत गाइसकेको थियो, अब एउटा गाइसक्यो अर्को गाउँदिनँ भन्ने पनि भएको थियो होला, त्यो कसरी मिलाउनु भयो?
अब मैले लगभग एउटा तिनवटा मात्रै गीत गरौँ कि भन्ने हिसाबले तिनवटा गीत गाइसकेको थिएँ। अनि कोठामा बसिरहँदा यो मलाई यो विषयवस्तु आयो क्या, यसरी गाउनु पाएदेखि के हुन्थ्यो होला हो भन्ने विषयवस्तु आयो। मलाई डर पनि लाग्यो, दिदीले नमान्ने पो हो कि म गाउँदिनँ भन्नुहुन्छ कि भन्ने डर पनि लागेर पहिला मैले बिमा गर्दा दिदीलाई पनि फोन गरेँ, अनि दिदी यस्तो यस्तो खालको विषयवस्तु बनाएको छु के गरौँ भने दिदीले पनि हुन्छ भन्नुभयो, शर्मिला गुरुङ दिदीलाई फोन गरेँ हुन्छ भन्नुभयो। अनि मलाई पनि हिम्मत आयो, मैले गीत त पुरै लेखिसकेको थिएँ, विषयवस्तु यस्तो गरौँ कि भन्ने मैले सोचेको थिएँ। अनि हजुर
दाइ, मैले कुरा बिचमा काटेन, एकजना गायिकाले गीत गाउनु भएन, गाउन मान्नु भएन मेरो गीत भन्ने टाइपले पनि तपाईँको स्ट्याटस आएको थियो, यो भन्न मिल्छ?
होइन, नाम भन्न मिल्दैन, मैले सोध्छु, म कहिले घरमा गएर सोधेँ भने म पनि सोध्छु क्या, मैले पनि योपालि तिजमा धेरै गीत गाइनँ, कसैले गाइदियो भन्नुभएको थियो। सबैका आफ्ना आफ्ना उहरू विचारहरू हुन्छन्, आफ्ना आफ्ना लक्ष्यहरू हुन्छन्। तर मैले जो जो अग्रजलाई गीत गाउनु भनेर अनुरोध गरेँ, तर मेरो गीतको विषयवस्तु मैले बिमा कुमार दुरा दिदीले गाउनु नसकिने खालको गीत मैले गाउनु दिदी भन्दै भन्दिनँ क्या होइन। दिदीहरूको स्ट्याटस के हो, दिदीहरू कति अनुशासित हुन्छ, मर्यादित हुनुहुन्छ, दिदीबाट हामीले के के सिक्नुपर्छ भने त मैले दिदीलाई पढाएको छु नि, भोगेको छु नि। मैले शर्मा दिदीलाई पनि त्यही गर्छु क्या होइन। भनेपछि मैले जो जो गायिकालाई अरू अग्रज गायिका दिदीहरूलाई गाउनु भनेको थिएँ, उहाँको स्ट्याटस खस्ने खालको शब्द म लेख्छु भन्ने मलाई थिएन र मात्रै गाउनु अनुरोध गरेको। यसो सोच्यो भने मैले अनि त्यसपछि दिदीले गाउँदिनँ भनेपछि नि मैले घरमा गएर सोचेँ कि अब मलाई त्यति हामी केटाको आवाज भयो गीत गाउँदैनौँ भने त्यति पिर लाग्दो रहेछ मलाई। मैले त यही पालि तिजमा 20जना भाइ बहिनीको गीत गाउँदिनँ भनेको थिएँ, उहाँले त्यस्तै सोच्नु भयो होला। भनेपछि सबै आफ्नो लक्ष्यहरू हुन्छन्, आफ्ना विचारहरू हुन्छन्, आफ्नो सोचाइ हुन्छ। हामी यहाँ दिदी म हामी दुइटा दिदी बिचमा बसिरहँदा यति अगाडिको माहौल पनि दिदीले अर्कै देख्नु भएको छ, मैले अर्कै देखाएको छु, दिदीले अर्कै देख्नु भएको छ, सबैको आफ्नो आफ्नो संसारहरू हुन्छन् होइन। त्यसले गर्दा मैले त्यसलाई सकारात्मक रूपमा लिएँ। अझ के लाग्छ भने ल देवी गर्ती बहिनीले गाएपछि ठ्याक्कै तिनवटा दिदीलाई राखेर हुँदा ठ्याक्कै दिदी जेठो दिदी जस्तो, दिदी माइलो दिदी जस्तो, देवी घरती पनि कान्छो दिदी जस्तो कस्तो सुहाएको त फेरि यो खास भगवान्ले मिलाइदिनु भएको चाहिँ नि होइन।
मैले अघि नै 3 पुस्ता भनेको मिल्छ जस्तो लाग्यो।
त्यो पनि तिन पुस्ता नि भयो, देख्दा पनि ठ्याक्कै तिनटै दिदीहरू एउटै आमाले पाएको दिदी बहिनी देख्नु भएको छ क्या। यो भगवान्ले माथिबाट यसो सबै कुरो मिलाइदिनु भएको छ, राम्रोसँग मिलाइदिनु भएको। त्यहाँ शब्द पनि लेख्ने क्रममा अरू दिदीले गाइदियो भए शब्द अर्कै बन्थ्यो होला, बहिनी बनाएपछि त्यो श्रीमान बितेको विषयवस्तु आयो, त्यसले पनि गीतलाई अझ राम्रो बनाइदिएको छ। भनेपछि यो सबै भगवान्ले मिलाइदिनु भएको झन् राम्रो भयो, खुसी छु म चाहिँ।
भनेको जसले गाएनन् उहाँलाई अहिले पछुतो भइरहेको।
होइन त्यस्तो होइन, उहाँहरूप्रति हाम्रो सम्मान छ सबैको। मैले नि पशु त हुने कुरै भएन, अरू अझ राम्रो गीत उहाँले त्यति धेरै गीत गाएर गायिका बन्नुभएको दिदीहरू हुनुहुन्छ। पशु त होइन, मैले कति गीत गाउनु छोडेको छु, दिदीले कति गीत गाउनु भएको छैन, कहिले कहिले मन पर्दैन गाइँदैन पनि, त्यो होइन। हामी चाहिँ खुसी छौँ, जे भयो एकदम राम्रो भयो।
दिदी अब अघि नै पनि प्रसङ्ग जोडिहाल्यो होइन, एउटा समकालीन कलाकारको सिर्जनामा आफू अग्रज रहिरहँदा पशुपति शर्माको गीतहरू तपाईँ सुनिराख्ने एउटा श्रोता पनि हुनुहुन्थ्यो। गीत गाउनु भएको छ, चर्चा त्यत्तिकै धेरै आएको छ, जस्तो धेरै पछि होला सायद दिदीको वर्षपछिको यो चर्चा फेरि फर्किएको छ। कति खुसी लाग्यो पशुपति शर्मासँग जोड्दा?
मलाई लाग्छ भाइहरू सँगसँगै हो जस्तो लागिरहन्छ म आफूलाई होइन। तपाईँले त्यसरी भनिरहनु हुँदाखेरि म त्यति चाहिँ ऊ के भन्छ त्यति ठुलो चाहिँ होइन जस्तो लाग्छ है, सँगसँगै साथीभाइ जस्तो लाग्छ।
भनेको पशुपतिसँगै छु म भन्ने त्यो महसुस तपाईँलाई भएको?
मैले त्यो भन्नलाई म एकदम खुसी लाग्छ, किनभने
म चाहिँ यस्तो ठुलो फ्यान कि सानोमा है, ठुलै भएपछि भनौँ, म 11 पढ्थेँ 56-57 सालमा। अनि बिमा गर्दा दिदीको चाहिँ नि यो राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम रहेछ होइन, अनि त्यहाँको टिकट दर 100 रुपियाँ रहेछ, हेर्नुहोस्। अब म त 100 रुपियाँ त म पैसा नै घर टिकट काट्नलाई, अनि 100 खोजेँ भेटिनँ क्या दिजु। अनि दाइसँग मागेँ, दाइसँग थियो कि थिएन दिनु भएन क्यारे। अनि भित्र गीत सुन्न भने बाहिर गएर हेर्छु भनेर म राष्ट्रिय सभागृहको गेटमा आएर लगभग 1 घन्टा बसेँ। अनि दिजु आएर भित्र छिरेपछि म फर्काएको छु दिजु। भनेपछि मलाई लोकसङ्गीतको माया कति होला मलाई भनेपछि 56 57 सालमा म गीत सङ्गीत नलाग्दै म 58 सालबाट लाएँ।
सरी
अनि झरना सङ्गीत भन्ने बालाजु भन्थ्यो क्या, त्यहाँ सबै दिदीहरू गीतहरू एकदम बनी, अनि कस्तो हुँदो रहेछ सङ्गीत भने खोज्दै खोज्दै गएँ त्यहाँ। अनि एउटा ठ्याक्कै गानो घरमा झरना सङ्गीत लेखाएर चाहिँ त्यति पनि हेरेर फर्काएको छु म चाहिँ होइन। सर्वदेवीको त्यस्तै छैन, दिदीहरू गठामा गएर केही बोल्न पाए हुन्थ्यो जस्तो लाग्ने, दिदी नमस्कार गरेपछि गर्न पाए हुन्थ्यो जस्तो लाग्ने, त्यो हुन्थ्यो क्या पहिला पहिला चाहिँ। उहाँ दिदीहरूसँग यसरी सहकार्य गर्न पाउँदा म अत्यन्त खुसी छु।
जस्तो तपाईँ त एउटा संस्कार भएको गायक भनेर सबैले चिन्नुहुन्छ। अहिले पनि उदाहरणमा चाहिँ केही गायकको नाम दियो भने तपाईँ रामजी खयाल लगायतका गायकहरू चाहिँ अरूलाई सम्मान गर्ने होइन, सानोलाई पनि सम्मान गर्ने त्यो एउटा भावना भएको होइन, आदर गर्ने भावना भएको गायक हुनुहुन्छ। जस्तो तपाईँ आफैले चाहिँ दिदीहरूबाट चाहिँ कतिको माया पाउनुहुन्छ?
एकदम भने यो आफूभन्दा सानोलाई माया गर्नुपर्छ भनेकै दिदीहरूले हामीलाई माया गरेको देखेर सिकेको हो त्यो चाहिँ होइन। दिदीहरूले हामीलाई जुन हिसाबले माया गर्नुहुन्छ, आफ्नै भाइ जस्तो सोच्नुहुन्छ, गल्ती गरे गाली पनि गर्नुहुन्छ, राम्रो गर्दा सम्मान पनि गर्नुहुन्छ। मेरो लुट्न सके लुट भन्ने गीत आउँदा दिदीले मलाई राति 11 बजे फोन गर्नुभएको थियो, भाइ तिमी किन डराएको, त्यति राम्रो गीतमा पनि डराउने हो, हामी छौँ बाबु, केही पऱ्यो भने भन मलाई भन्नुभएको दिदीले भने त्यति माया गर्नुहुन्छ मलाई चाहिँ दिदीहरूले।
दिदी के भन्नुहुन्छ त्यो विषयमा चाहिँ? तपाईँको अहिलेको पनि धारणा होला नि।
त्यो विषयमा जे हो सत्य हो। पशुपति भाइलाई धेरै धेरै चाहिँ हामीले त्यो त मान्नुपर्छ। जनताले यति दुःख पाइरहेको छ, झटारो निकै नै त्यसमा सोच्ने हो भने मान्छेलाई एउटा आत्माले भन्नुपर्दाखेरि यो देशमा त्यति साह्रै लुटिरहेको छ, त्यति साह्रै हत्या भइरहेको छ होइन, त्यति साह्रै मान्छेलाई यस्तो भइरहेको छ। हिजो भर्खर आलो गाउँ छ एउटा पत्रकारलाई त्यसरी मार्नुमा होइन। भनेपछि भाइको गीत सही हो, किन डराउनु छ र? हामी कसैको लिनु छैन, खानु छैन, कसैको भ्रष्टाचार गर्नु छैन कलाकारहरू होइन। मैले भनेकै त्यही भएर नै मैले भाइलाई फोन गरेको।
त्यति बेला तपाईँको फेसबुकमा पशुपतिमय बनाएको थियो स्ट्याटसहरू होइन, सेयर गरिराख्नुहुन्छ।
यस्तो लाग्छ कि एउटा व्यक्तिले केही पनि गर्न नसक्ने भएर मात्रै म यो देशको प्रधानमन्त्री रक्षा मन्त्री हुने हो भने मैले यो देशलाई यस्तो बनाउँथेँ भन्ने मेरो मनमा छ कि अझै पनि होइन। एउटा व्यक्तिले केही गरेर नसक्ने, एउटा समाज पनि त्यतैतिर ढल्किरहेको हो कि लुट्नेतिर जस्तो लागिरहेछ। एकदमै सही हो त्यो लुट कान्छा लुट भन्ने गीत एकदम सही छ, त्यो एकदम सही छ।
अब हामी यति बेला एउटा गीत पनि सुन्छौँ, तिनैजनाको मुखबाट यही गीत सुनौँ, त्यसपछि अलिकति दोहोरी खान्छौँ।
दोहोरी त म त्यसै दोहोरी गाउनु डर लाग्छ मलाई, के भन्नुहुन्छ, दोहोरी गाउँदा बिग्रिन सक्छ।
दोहोरी गाउनुभन्दा
यही अहिले नयाँ गीतको दिदीले सुरु गरेर बसियोस्।
हाम्रो कथा होइन,
हजुर
थोरै धेरै दिन पनि भएको छैन मलाई फेरि भन्नुपर्दा आदरणीय श्रोता दर्शकहरूले श्रोताहरूले मलाई ए घमण्डी होइन भनिराख्नु भएको छ। त्यसमा आफैले गाएको गीत पनि बिर्सिने यस्तो पनि के गायिका भएको भनेर कमेन्टहरू धेरै देखिएको छ होइन। म त्यसमा गौरव मान्छु एकदम, तपाईँले सही भन्नुभयो होइन। तर आफ्नो आफ्नो दिमागको कुरा हुन्छ।
यो गीत चाहिँ बिर्सिनु भएको छैन?
यो गीत चाहिँ भाइसँग चाहिँ जान्न जान्न भन्दा भन्दै
सातै डाँडा कटायो।
सातै डाँडा कटायो, सरी भएको जान्न जान्न भन्दा भन्दै सातै डाँडा कटायो, स्वर्ग जाँदै घोरीलाई नरक पठायो, ए बाबा स्वर्गै बाँकी छोरीलाई नरकै पठायो।
ठिक छ। सातै डाँडा कटायो, स्वर्ग भाके छोरीलाई नरकै पठायो। ए बाबा स्वर्ग भाके छोरीलाई नरकै पठायो।
स्केल अलि उ भयो
अब दाइ, ए दिदीको
दिदीको पालो हो, माइली दिदीको।
माइली दिदीले पनि गीत सोध्नै पर्छ है।
भएको पनि यता उ भइरहेको छ क्या अलिकति, 3-4 दिन त भयो।
पशुपति शर्मालाई त शब्द हरेक कण्ठ होला फेरि।
म कण्ठ
हो
के भन्छ?
दिदीको एउटै दिदी छोरी सहरमा के अरे धनीलाई दिन्छु भन्ने रहरमा।
एउटी छोरी धनीलाई दिन्छु भन्ने रहरमा गोबर फाल्दै हुर्केकीलाई दियौ सहरमा। ए बाबा गोबर फाल्दै हुर्केकीलाई दियौ सहरमा। धन्यवाद।
अब हामीले सक्छौँ अलि थोरै दाइकोबाट।
मेरो पनि एक बार गाउनु पर्यो।
बाइको
ए दुईटी दिदी आमा समान, बहिनी छोरी समान, जे परे नि गर्छ भाइले चिन्तै नमान। ए दिदै जे गरे नि गर्छ भाइले चिन्तै नमान।
ए
ए बहिनी जे परे नि गर्छ भाइले चिन्तै नमान।
यो पहिलोचोटि होला है तपाईँहरू सँगै भएर अन्तर्वार्ता दिएको पनि गीत पनि सायद
यो पहिलोचोटि हो दिजु, पहिलोचोटि नै हो।
पहिलोचोटि नै हो, पहिलोचोटि नै।
एकदम पहिलोचोटि नै हो।
पहिलोचोटि। सकिन्छ एउटा सानो दोहोरी खेल्न, जस्तो दिदी त अब दोहोरीको किङ पनि हो पहिला, दिदीको सुरुवात नै दोहोरीबाट भएको हो। पशुपति शर्माको पनि सुरुवात दोहोरीबाटै भएको भन्ने सुनेको छु होइन। त शर्मिला दिदीले पनि दोहोरी साँझमा धेरै काम गर्नुभएको।
अब यो यसो ए अरूसँग चिच्याउँछु कराउँछु, टाढो भएर के अरूलाई त चिच्याउँछु कराउँछु, दिदीहरूसँग सक्दिनँ डराउँछु, अरूलाई त चिच्याउँछु कराउँछु, दिदीहरूसँग सक्दिनँ डराउँछु। हो मेरो त।